सातैमा दाजु विदेशै गयो, छैमा भाउजू बडा दुःख दियो, कान्छीमा भाउजू नङ्गैको सियो भन्दै रुँदै रुँदै रेम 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 जम्मै डाँडा काँडा जम्मै त्यो दाउरा कुड्काएर थुपार्छ, रुन्छ। अब लौ तोरी म सपक्क गएर बस्छु, बिस्तारै दाउराको भारी हाल, टाउकोमा लपक्क टिपेर बोक, भुइँमा राख्दाखेरि पछारेर नराख्नु, बिस्तारै राखिदिनु भन्छ।
के सर्पले?
सर्पले पानीको फिल्म ल्याउनु भनेर गाली गरेर पठाउँछ।
ए
सातैमा दाजु विदेशै गयो, छैमा भाउजू बडा दुःख दियो, कान्छीमा भाउजू नङ्गैको सियो भन्दै रुँदै जान्छ।
गीत गाउँदै
त्यही बर पिपलको पात टिपेर फुरुरु नचाएर पठायो अरे दाइहरूले।
दाइहरूले।
ठ्याक्क यस्तै सिँहमा तपक्कै बस्यो अरे। लौ नातिनीहरू, म आजको दिन आज म एउटा कथा सुनाउँछु त तिमीहरूलाई, ध्यान दिएर सुन्न है।
हुन्छ बजे।
तिमीहरू पनि पछि पछि भन्ने होला नि हाम्रो कथा सुनेर।
हुन्छ।
भन्छ नि, टिप्न है, ल भन्नु।
भन्छ। हुन्छ।
अब सुन, ध्यान दिएर सुन्नु नि। अनि अब एउटा के अरे एउटा तोरी को आमा पनि छैन बाउ पनि छैन होइन।
सुरुमा आमाले सुनाउनु गएको कथा चाहिँ कुन टुरीको? ल ल टुरीको सुरु।
आमा पनि छैन बाउ पनि छैन, सात दाजुभाइ। सात दाजुभाइ, दाजुभाइले त्यो तोरीलाई विदेश जानु लाग्यो नि दाजुभाइ।
तिमीहरूले अँ भन्नु नि।
सात दाजुभाइ विदेश जानु लाग्दाखेरि त्यो तोरीलाई लौ कान्छी बहिनी, प्यारो कान्छी बहिनी हो क्या ऊ। अनि प्यारो कान्छी बहिनीलाई कुचो, ढेकी, झाँतो, केलाएर खाने नाङ्लो अनि सबै कुरा दाइहरूले दिए छोड्यो। अनि दिएपछि दाइहरू विदेश लाग्यो। लौ बहिनी राम्रो गरेर बस्नु, हामी 5 वर्ष पछाडि आउँछु भनेर गयो
कसले त्यो दाइले?
दाइहरूले।
त्यो बाउ आमा थिएन त्यो टुरीको?
बाउआमा छैन।
ए
अनि पाँच दाजुभाइको, पाँच दाजुभाइ होइन मैले पनि बिर्सेँ, सात दाजुभाइ।
ए अँ
सात दाजुभाइ, दाजुभाइको बहिनी कान्छी बहिनी, ऊ प्यारो बहिनी, एउटै मात्रै बहिनी।
एउटै मात्रै बहिनी?
अनि अब विदेश, ल म विदेश चल्यो, अब म राम्रो गरेर बसेर खाने बहिनी, नन्दलाई राम्रो गरी पाल्नु, खुवाउनु, खानेकुरा राम्रो दिनु, हामीले बहिनीलाई सबै कुरा हामीले दिए छोडेको छ भनेर दाइहरू विदेश जान लाग्यो।
त्यो अनि दिनु चाहिँ कसले भने नि, त्यो कसलाई भनेको नि? ल यसरी राम्रोसँग दिनु भनेर बहिनीलाई भनेर
राम्रोसँग दिनु भनेको दाइले आफ्नो बुढीलाई, भाउजूहरूलाई भनेर छोड्या।
दाइले भने चाहिँ कसलाई? ए भाउजूहरूलाई, त्यो कान्छी नन्दको भाउजूलाई, कान्छी बहिनीलाई राम्रोसँग रेखदेख गरेर राख्नु भन्यो।
अनि हुन्छ भनेर भन्यो भाउजूहरूले। अनि भाउजूहरूले हुन्छ भनेपछि दाइहरू विदेश गइसकेपछि त्यो कान्छी नन्दलाई ढेकी पनि दिएन, कुचो पनि दिएन, नाङ्लो पनि दिएन, खानेकुरा नि दिएन
कुन त्यो भाउजूहरूले?
भाउजूहरूले, खानेकुरा नि दिएन। अनि लास्टमा कान्छी भाउजू एकदम मनकारी, कान्छाको बुढी, अनि पानी भर्नु जा राँडी भन्ने, खुर्पानी दिँदैन, केही पनि नाम्लो नि दिँदैन।
बोजूलाई सपोर्ट गर्न अँ भन्न।
अनि खुर्पा के अरे दाउरा, ए सातैमा दाजु विदेशै गयो, छैमा भाउजू बडा दुःख दियो, कान्छीमा भाउजू नङ्गेको सियो भन्दै रुँदै जान्छ। अनि
नन्द नन्द रोएर जान्छ।
नन्द रुँदै जान्छ। अनि जङ्गल रुँदै जान्छ, न खुर्पा छ न नाम्लो छ, मलाई भाउजूहरूले दाउरा काटेरले भन्छ भन्छ। सातैमा दाजु विदेशै गयो, छैमा भाउजू बडा दुःख दियो, कान्छीमा भाउजू नङैको सियो भन्दै जान्छ।
कान्छी भाउजूले चाहिँ के गर्छ त नङ्गै सियो भन्दा?
नङमा भात लुकाएर राखिदिने एक गेडा
ए त्यो एक गेडा चामलको भात लुकाएर दिनु त अरूले नदिने।
दिँदैन कि।
ए अँ।
अनि किन रोएको तोरी भन्छ। भाउजूहरूले दाउरा काटेर ल्याऊ भन्छ, न नाम्लो दिनु न खुर्पा दिनु, केले काट्ने होला भन्छ।
त्यो टोरी किन रोएको भन्छ, कसले भन्छ त्यो? ए सर्पले।
सर्पले सोध्छ।
अँ, सर्पले चाहिँ किन रोएको टोरी भनेर सोध्छ गीत गाउँदाखेरि। अँ।
के गर्नु, सातैमा दाजु विदेश गयो, छैमा भाउजू बडा दुःख दियो, कान्छीमा भाउजू नङैको सियो भन्दै रुँदै रुँदै नारो नारो तोरी म काटिदिउँला दाउरा भन्छ सर्पले। अनि गरिदिउँ रेम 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 जम्मै डाँडा काँडा जम्मै त्यो दाउरा कुड्क्याएर थुपार्छ सर्पले।
सर्पले? अँ।
अनि अब के गरी लाने जस्तो लाग्छ अरे बडा रुन्छ।
अँ।
अब लौ तोरी म सपक्क गएर बस्छु, बिस्तारै दाउराको भारी हाल, टाउकोमा लपक्क टिपेर बोक, भुइँमा राख्दाखेरि पछारेर नराख्नु, बिस्तारै राखिदिनु भन्छ सर्पले तोरीलाई।
के सर्पले? ए त्यो डोरीले बाँधिदिएको त्यसले चाहिँ ऊ आफैले बाँधिदिएको घाँस।
उसले ऊ आफूले यस्तो गरेर बाँधेर भ्याएपछि उसले लपक्क बिस्तारै टाउकोमा बोक्छ।
ए उसले खोजिदिने, उसले आफै डोरी कसिदिने गर्ने सर्पले। ए अँ।
अनि लगेर थपक्कै घरमा राख्छ, ऊ फरर आफै पुगेर भाग्छ। अनि अब भात छैन, त्यसलाई भोक लागेको हुन्छ। अब के खाऊँ के खाऊँ भन्छ। अनि बहिनी नानी नानी यहाँ आउनु भन्छ, एउटा औँलाको नङमा हालेर लुकाइराख्छ कान्छी भाउजूले
कसले? ए त्यो उसलाई गोपी के अरे टोरीलाई।
तोरीलाई। अनि त्यही एउटा गेडाको भरमा खाएर बस्छ। अब एक दिन भयो है,
एक दिनमा अँ
अब भोलिपल्ट नि फेरि राँडी पानी भर्नु जा रन्डी भन्छ
त्यस्तै गर्छ। त्यो कसले? जेठी भाउजू माइली भाउजूहरूले?
भाउजूहरूले, हराउँछ।
कान्छी भाउजूले चाहिँ भन्दैन।
कान्छी भाउजूले भन्दैन, उसलाई माया गर्छ। अनि के अरे पानी त्यहाँ फेरि पानी हुकेर ल्याउलास् नि, पानी के अरे पानीको फिल्म ल्याउनु भन्छ।
पानीको फिल्म भने के त्यो पानीको फोका?
पखान म भन्दै जान्छु।
अँ।
अनि पानीको फिल्म ल्याउनु भनेर गाली गरेर पठाउँछ।
अँ।
सातैमा दाजु विदेशै गयो, छैमा भाउजू बडा दुःख दियो, कान्छीमा भाउजू नङैको सियो भन्दै रुँदै जान्छ।
गीत गाउँदै सातैमा दाजु परदेशै गयो अनि कसरी?
रुएर जान्छ त। छैमा भाउजू
छैमा भाउजू बडा दुःख दियो, कान्छीमा भाउजू नङैको सियो भन्दै होइन?
कान्छीमा भाउजू नङैको सियो, त्यसो भन्दै जान्छ।
अँ। अँ।
अनि किन रोएको तोरी भन्छ। वरिपरि मान्छेहरू बसेको हुन्छ के खोला छेउछेउमा। अनि ए पानी भरेर भन्छ भाउजूहरूले, न बोड्का पानी हुक्नुलाई न बोड्का दिनु, गाख्री मात्रै दिएर पठाउँछ, पानी नल्याऊ फिल्म ल्याऊ भन्छ अरे।
अँ।
ल तोरी हामी पानीमा पसेर हामी पानी खेल्छौँ, अनि पानीको फिल्म निस्क्यो त्यतिखेर छिटो हुर्काएर गाख्रीमा हाल है भन्छ।
के त्यो फिल्म भने पौडी खेल्दाखेरि फिच त्यो चाहिँ किन त त्यो चाहिँ किन चाहियो अरे फेरि?
त्यो फिच उठ्छ नि, त्यही मात्रै भन्छ त अब
त्यो दलाउनुको लागिले।
दलाउनुको लागि।
अँ।
अनि उनीहरू पानीमा पसेर खेल्छ अरे, अनि खेलेपछि पानीको फिल्म उठ्छ अरे, पानीको फिल्म छिटो उठाएर गाख्रीभरि लिएर जान्छ अरे। गीत फेरि त्यो गीत गाउँदै जान्छ क्या, रुँदै जान्छ। यो त ऊ हो नि त, यो त रुएको पो हो। सातैमा दाजु विदेशै गयो, छैमा भाउजू बडा दुःख दियो, कान्छीमा भाउजू नङैको सियो भन्दै जान्छ अरे।
अँ।
अनि पानी ल्याएर राँडी भन्छ अरे, ल्यायो भाउजू भन्छ अरे। अनि कान्छी भाउजूले यता आउनु अनि ए नङको सियोमा यहाँ लुकाएर राखिदिन्छ अरे भात
अलि ठुलो भन, सुनेन कि अलि। अँ।
एउटा गेडा के। अनि त्यो खुसुक्क थापेर खाएर बस्छ।
त्यो उसले कान्छीले बहिनीले अगाउँछ त त्यही गेडा चामलले सत्यजुगमा है।
कान्छी भाउजूले के को अघाउनु त अब। अनि त्यहाँबाट फेरि यसमा 2 दिन हुन्छ है। अनि फेरि
अब एकचोटि 5 दिनसम्म भन्नु, एकचोटि अब लामो होला,
भोलिपल्ट फेरि
5 दिनसम्म पुर्याइदिनु के, किनभने लामो हुन्छ कथा। 5 दिनसम्म, 3 दिन 4 दिन 5 दिनमा।
होइन धान कुट्नु जा राँडी भन्छ अरे। धान दिएर पठाउँछ अरे एक ऊ बोरामा भरेर 50 केजी जाने बोरामा एक बोरा।
त्यो उसलाई कान्छीलाई नि।
अनि अब ए भगवान्, ए के गर्ने होला, ढेकी पनि छैन, दिन्न, ढेकीमा कुट्नु नि दिन्न, कुचो नि दिँदैन, दाइहरूले दिएको पनि जम्मै भाउजूले राखेको छ भन्छ अरे। सातैमा दाजु विदेशै गयो, छयमा भाउजू बडा दुःख दियो, कान्छीमा भाउजू नङ्गैको सियो भन्दै रुँदै जान्छ।
गीत गाउँदै।
कहाँ गीत गाउन रुँदै जान्छ। अनि चैचरिङ्गीमा पऱ्यो चराहरूले किन रोएको तोरी भन्छ अरे।
ए चराले, कुन चाहिँ चराले?
सबै चराले अब एउटाले सोध्छ,
ए अँ, ए अँ, चराले सोध्छ तुरीलाई तुर।
किन रोएको तोरी भनेर सोध्छ।
अँ
ए के गर्ने, मलाई न कुचो दिनु, न नाङ्लो दिनु, न ढेकी दिनु, दाइहरूले दिएको पनि हामीलाई मलाई धान कुटेर ले भन्छ, के गर्ने मैले के गरेर कुट्ने भन्छ। ल ल ल ल आऊ तोरी आऊ भनेर सबै चाहे चरङ्गिया माइमरीले जो भएको चरा बस्यो अरे क्या एक ठाउँ।
अँ,
अनि नङ्ग्याएर सबै हालेर पठाएर एउटा गेरा त एउटाको नङमा पस्यो अरे फेरि चराको नङमा।
त्यो चराको नाममा त्यो चराले पनि खाएन।
उसले त गन्छ त फेरि भाउजूहरूले,
कसले? भाउजूहरूले गर्ने? ए चामलको गेडा गर्ने।
गेरा गर्न फेरि एउटा पुगेन अरे, उहिलेको सतको कुरा त हो।
उम्, अँ,
अनि एउटा गेरा कहाँ लग्यो तोरी, छिटो खोजेर ले नत्र भने तँलाई म मारिदिन्छु।
उम्,
तोरी भन्ने रन्डी भन्छ यहाँ। एउटा गेरा चामल पुगेन राँडी, खोजेर ल्याउँछ भने ल्याऊ त मर्ला भनेर भन्छ अरे भाउजूहरूले।
अँ,
रुँदै जान्छ अरे। सातैमा दाजु विदेशै गयो, छयमा भाउजू बडा दुःख दियो, कान्छीमा भाउजू नङैको सियो,
भन्दै गीत गाएर।
गीत गाउँदै रुँदै जान्छ। किन रोएको तोरी, एउटा गेरा चामल पुगेन रे, मलाई मार्ने बेला भयो भाउजूले, अब के कहाँ खोज्नु जाने, सबै थुपारेर फेरि खोज्यो रे, एउटाको नङमा रहेछ अरे।
अँ, हजुर, चराको नाउँमा। अँ
अनि त्यो लगेर दियो अरे फेरि भाउजू। त्यो कान्छी भाउजूले फेरि लुकाएर खालि त्यो नङको उमा एउटा गेरा मात्रै लुकाएर राखिदिएछ अरे, भातको सिसा के त्यो खाएर मात्रै बस्छ।
अँ,
3 दिन भएन।
त्यो एक सिटा भात सिटमा, एक सिटा भातको एक गेडाको चामलको भरमा त्यो तुरी बस्ने कि? अँ,
अनि 3 दिन भए।
5 दिन पुर्याउनु न सरसरै, अब 5 दिनको पालामा भन्नु न।
अनि फेरि भोलिपल्ट पनि फेरि
5 दिनको पालाको कुरा त्यही भन्यो। अनि 5 दिनमा, 5 दिनको पालामा, अब
मकै कोदो पिसेर ल्याए राँडी भन्यो अरे।
5 दिनको पालामा।
4 दिनको भयो, 4 दिन भयो।
अँ,
अनि मकै पिसेर ल्याए राँडी भन्यो अरे। अनि मकै दिएर पठायो अरे। न झाँतो दिनु, न के, न कुचो, न के गरेर पिसेर लाने होला भन्छ अरे। मकै सातैमा दाजु विदेशै गयो, छयमा भाउजू बडा दुःख दियो, कान्छीमा भाउजू नङैको सियो भन्दै जान्छ अरे।
त्यही बहिनीले अलि ठुलो छोरीले भने।
अनि किन रोएको तोरी भन्छ अरे।
अँ अँ,
मकै पिसेर ल्याऊ भन्छ, न ढेकी छ, न झाँतो छ, न के छ, के पनि दिँदैन मलाई भाउजूहरूले, मलाई खानेकुरो पनि दिँदैन। एउटा कान्छी भाउजूले मलाई नङमा एउटा सिथा राखिदिन्छ, म त्यतिको भरमा बाँचिरहेको छु भन्छ अरे। अनि त्यो मकै त सबैजना भएर चपायो अरे, चैचरिया माइबाट पाको थुप्रेर।
चराहरूले त्यसलाई पिनिदिएको,
अनि लौ लिएर आयो अरे।
अनि पिसेर दिएर अनि त्यो चपाएर पनि पिस्थ्यो।
अब सरोवर गिराइ रे।
ए अँ
अनि के गरेर ल्याएछ त राँडी भन्छ अरे। के गर्नु तपाईँहरूले भाउजू मलाई न त ढेकी छ न जाँतो छ, अनि केले गर्ने त, मरियो पनि मैले पिसेर ल्याएको हो भन्छ अरे।
अँ
अनि 4 दिन भइहाल्यो। अनि भोलिपल्ट पनि
अब 5 दिनको पालामा।
अनि भोलिपल्ट पनि घाँस काट्न जा राँडी भन्छ अरे। अनि सातैमा दाजु विदेशै गयो, छयमा भाउजू बडा दुःख दियो, कान्छीमा भाउजू नङेको सियो भन्दै घाँस काट्न जाँदा किन रोएको तोरी, अब पानी घाँस काटेले भन्छ भाउजूहरूले, के गर्नु मैले के गरी काट्ने, न खुर्पा छ न के छ, मलाई के पनि दिँदैन भन्छ अरे। ल ल तोरी हामी काटिदिउँला त्यो त्यही सर भने।
सर्वले घाँस काट्ने।
अब स्याम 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 जम्मै काट्यो अरे। अनि त्यहाँबाट नाम्लो पनि छैन भने ल म बिस्तारै बस्छु, मलाई बिस्तारै गएर राखिदिनु है भन्छ अरे। टाउकोमा चरा लिएर जान्छ, अनि बिस्तारै राख्यो, त्यो सर आफ्नो ठाउँतिर जान्छ
सर्व फुस्केर।
आफै सर्व। अनि 5 दिन भयो नि। अनि 5 दिनको लगामा त अब 5 वर्ष नै भनौँ न, 5 वर्षै भयो अब।
5 वर्षको पालामा। अब त्यो 5 दिन भन्नाले हाम्रो कथाले 5 दिन, त्यहाँ चाहिँ हिसाबमा 5 वर्षको हिसाबमा।
5 वर्षको हिसाब, 5 वर्षमा त दाइहरू आउँछ नि त। अनि अब खानेकुरा नि दिँदैन, केही नि दिँदैन, भोकले राम्रै दुब्लाएर मर्न लागिसक्यो
हो।
त्यो नन्द बहिनी। अनि हो म अब मेरो दाइहरू नि आउँदैन, म अब यस्तो भएर म बस्न सकिँदैन भनेर उसले चित्त दुख्यो अरे
नन्दलाई,
नन्दलाई। अनि
बहिनीलाई, दाइको बहिनीलाई।
दाइको बहिनी। अनि ऊ त्यो अब ऊ चरा भएर गयो नि, चरा भएर ऊ बरपिपलको टुप्पामा गएर बस्यो अरे
को
त्यो कान्छी बहिनी तोरी।
चरा भएर? ए, त्यो तोरी चाहिँ चरा भएर उडेको? कुन चरा भएर?
त्यो के चरा भन्थ्यो मैले चराको नाम बिर्सेछु फेरि,
ए, चरा।
जुरेली होइन, ए जुरेली नै हो, जुरेली नै भएर उड्छ टुप्पामा, रुखको बरपिपलको टुप्पामा गएर बस्छ अरे के। अनि दाइहरू आउँछ, दाइहरूले ऊ रोइरह बस्छ, सातैमा दाजु विदेशै गयो, छयमा भाउजू बडा दुःख दियो, कान्छीमा भाउजू नङेको सियो भन्दै रुँदै बस्छ
रुख के को पिपलको टुप्पामा भनेको रुख?
बरपिपलको टुप्पामा।
ए, रुखको बर पिपलको टुप्पामा गएर चाहिँ ऊ गीत गाएर बस्ने रोएर।
अनि त्यो दाइहरू सुन्दै आउँछ अरे। 5 वर्षमा दाइहरू आयो, अर्को डाँडामा चढेर सुन्छ अरे
कसले? दाइहरूले?
दाइहरूले रोएको सुनेर। सातैमा दाजु विदेशै गयो, छयमा भाउजू बडा दुःख दियो, कान्छीमा भाउजू नङेको सियो भन्दै रुँदै बस्छ। मेरै बहिनी जस्तो पो रुन्छ त, मेरो बहिनी नै हो, हाम्रै बहिनी होला भन्छ अरे। फेरि आउँछ अरे, आउँदा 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 अर्को डाँडामा चढेर सुन्छ अरे दाइहरूले। अनि फेरि सातैमा दाजु विदेशै गयो, छयमा भाउजू बडा दुःख दियो, कान्छीमा भाउजू नङेको सियो भन्दै रुँदै बस्छ अरे। आयो रे हरर पार्दा। अनि आएर घरमा हेरे त छैन कान्छी बहिनी त। ल बहिनी कहाँ गयो, मलाई के थाहा, अघिसम्म यहीँ थियो, कता गयो भन्छ अरे भाउजूहरूले भाँच्छ अरे। अनि कान्छी भाउजू चाहिँ यो एउटा केही पनि खानेकुरा दिएन, मैले एउटा सिठाको भरमा बचाइराखेको हो भन्यो अरे।
त्यो दाइहरूलाई, बुढालाई सुनायो, कान्छालाई सुनायो।
कान्छाको बुढीले सुनायो कान्छालाई।
कान्छालाई।
अनि ल अब रुइरहन्छ अरे, बरपिपलको टुप्पामा बसेर रोइरहेछ अरे। ल मेरो बहिनी भए, मेरो खुट्टै मेरो बहिनी भए, यो बहिनीको शिरमा ठपक्कै बसोस्, होइन भने नबसोस्, भुइँतिर झरोस् भनेर त्यही बरपिपलको पात टिपेर फुरुरु नचाएर पठायो अरे दाइहरूले।
दाइहरूले।
ठ्याक्क यस्तै शिरमा तपक्कै बस्यो अरे।
पात, चराको पात, ए पात चाहिँ चराको शिरमा, बहिनीको शिरमा।
त्यही भनेर पठाउँछ नि त। अब मेरो बहिनी भयो भने यो पात ठ्याक्क बहिनीको शिरमा बसोस्, बहिनी होइन, मेरो बहिनी होइन भने पर्दैन, अन्तै जाओस् भनेर पठाउँछ अरे। फुर्र नाचेर गएर थपक्क बस्यो अरे।
शिरमा।
अनि लौ यही राजाले रहेछ यो बहिनी, हाम्रो प्यारो बहिनीलाई दाइहरूले मेरो बहिनी अब के गर्ने भनेर त्यो भाउजूहरू बुढीहरूले जम्मै नाक तासेर पठायो रे माइत सबैलाई।
सबैलाई, कान्छीलाई पनि?
कान्छीलाई चाहिँ एकदम राम्रो गरेर राख्यो अरे।
कान्छी भाउजूलाई?
नन्दलाई बच्चा त उही हो।
हो, त्यो कान्छाको बुढीलाई?
कान्छाको बुढीलाई त सबैले राम्रो गर्यो अरे। अनि के अरे अब त्यहाँदेखि सबैलाई त्यो दाइहरूले फेरि झ्याङ झ्याङ नौताला बाजा थोकेर अर्को बिहे गर्यो अरे।
कसलाई?
आफूहरूलाई।
ए अँ, अनि?
अनि त्यो उनीहरूलाई त जम्मै अब नाक जति एउटै राखेन, जम्मै तासेर जम्मै माइत पठाए त नि।
ए, अनि त्यो चरा चाहिँ के भयो त बहिनी चाहिँ?
अब त्यो बहिनी त चरा त अब गयो त्यत्तिकै त, के अरे चरा भएर नि।
चराको रूपमै गयो।
चराको रूपमै गयो।
अनि कथा अनि अरू यति नै कि सक्यो?
अब यति नै हो। अब भन्नेलाई अब सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा कहाँ जाला, बैगुनी जाला भन्ने बेलामा सरर आउनु होला।
ल हस् त आमा, ल। ल दर्शकवृन्द, हाम्रो आमाको, मेरो आमाको कथा सुनिहाल्नुभयो, कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यो चाहिँ पुर्ख्यौली चलनमा यो कथा सुनाएर हामीलाई पनि निदाउने गर्थ्यौँ। हामी जुनेली रातमा, औँसीको रातमा मम्मीहरूसँग बाहिर, अब अरूभन्दा पनि धेरै भन्दा पनि पूर्णिमाको रातमा बाहिर चट्ट बाहिर आँगनमा सुतिन्थ्यो गाइज होइन हामी। अनि आमाहरूले कथा भन्नुहुन्थ्यो, हामी चाहिँ मस्त मम्मीको कथामा निदाएर पुरै सपना देखेर बस्थ्यौँ। निदाउँदा निदाउँथेन, त्यो कल्पना गर्थ्यौँ कि कथाको बारेमा कल्पना गरेर। अनि राम लक्ष्मण भनेको कथा चाहिँ मैले मुभी हेरेको अहिले गाइज होइन, मेरो मम्मीले भनेको चाहिँ ट्याक्कै मिल्थ्यो कि। त्यो जमानामा म बच्चा हुँदाखेरिको बेलामा कुनै मुभी थिएन, कुनै यो राम लक्ष्मण भन्ने कथा यस्तो फिल्महरू केही चलेको थिएन गाइज। मैले कथामा सुनेको अनि पछि मुभी हेरेको सेम टु सेम थियो। यो रियल कथा हो, सबैले माया गरिदिनु होला। अनि मम्मीले सरर भन्न सकिन्न, अब अरूले त्यो बनाएर एडिट गरेर बनाएको जसरी चाहिँ हामीले छैनौँ, सिधै एडिट गरेर हालेको छ, सिधै डाइरेक्ट। किनभने अब जस्तो छ त्यस्तै सुनाउँदैछु हजुरहरूलाई। र हजुरहरूले यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। र नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्न चाहन्छु। अहिलेलाई भने यति नै। ल आमै, अब के धेरै बोल्यो नि होइन, अब बोल्न पनि लटपटिसक्यो, निन्द्राले होला। अनि हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको नाम के अरे भनिदिनु न यहाँ।
मेरो नाम फुलमाया प्रजा हो।
अनि तिम्रो नाम?
समीक्षा प्रजा।
तिम्रो?
सदिच्छा प्रजा।
ल, मेरो मम्मीको नाम फुलमाया प्रजा, समीक्षा प्रजा, सदिच्छा प्रजा दुई छोरी, यता बहिनी छ नमुना प्रजा। ल गाइज, भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद है त।